हेलो हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई आजको यो भिडियोमै। हामी घुम्न आएको छौँ म्याडमलाई लिएर सानो सानो
छिटो छिटो हिँडेर।
यो के हो 3D art रे, कतापट्टि कता हो थाहा छैन हैन। ठ्याक्कै यो राधे राधेको भाटभटेनीको ठ्याक्कै अपोजिटमा छ। अनि त्यो चाहिँ माथि चढ्नुपर्छ, हामी माथि चढिरहेछौँ।
माथि होला हौ
माथि नै होला, यहाँ त कहाँ छ त नि,
त्यहाँ छ त्यो खर्च।
माथि थर्ड फ्लोरमा, समाज डेन्टलभन्दा माथि।
हो र, त्यहाँ दोस्रो र चौथो रहेछ। तेस्रो
अनि हामी चाहिँ अहिले यसरी लाइन लागेर गइरहेछौँ हिँडेर चढ्नलाई, हेर्नलाई 3D art. हामी चाहिँ ल यस्तो ठाउँमा छ 3D art. उहाँ यस्तो छ, यहाँ हेर्दै हुनुहुन्छ नानी आएर। वाह,
उता हेर्छ जिराफ,
कहाँ छ जिराफ चाहिँ?
जिराफ होइन, लियोपार्ड रहेछ। होइन, टाउको।
ल लियोपार्ड एन्ट्रीमा छ। त्यसपछि यता बन्दरको थाली पनि छ। 3D art museum Radhe Radhe Bhaktapur आइसकेका छौँ।
ल भान्जा पनि
3D आर्टको पैसा पनि तिरिसक्यो, एकजनाको 200 रहेछ होइन। हामी यहाँ जुत्ता खोल्दैछौँ, यहाँ जुत्ता खोलेर चाहिँ भित्र जानुपर्ने।
नानीको मात्रै हो है फेरि।
अनि एकजनाको 200, पाँचजनाको त 1000 तिर्यो त नि।
ए हो,
जुत्ता खोलेर ल अब हामी चाहिँ भित्र प्रवेश गर्दैछौँ। भिडियो खिच्नु मिल्छ होला त भित्र? भित्र भिडियो खिच्नु मिल्छ है? भिडियो खिच्नु मिल्छ होइन? ए ल भिडियो खिच्न मिल्छ अरे। हामी
उतादेखि हो एन्ट्रान्स चाहिँ यतैबाट गर्ने।
ल ल हिँड हिँड। 3D art रहेछ यहाँनिर। खै यही होला 3D भनेको, यसरी 3D भनेको यही होला। ल त म नि गर्छु।
देख्दो रहेछ त्यस्तै।
यहाँबाट यसरी चढ्ने हो, यस्तो गरेर हिँड्ने हो कि 3D art भनेको यस्तो।
जाउँ न, देवी पनि आइसक्यो। अब यता
यो त खै के हो खै के जस्तो लाग्दो रहेछ। हामी चाहिँ यो 3D आर्टमा आएछौँ। कस्तो देखिएको छ थाहा छैन नि, पछाडिको सबै आर्ट हो, यो आर्ट गरेको छ, 3D art हो। हामी चाहिँ घुम्न आएको 3D आर्टमा है त। यहाँ बेबीले माग्दै हुनुहुन्छ क्यामेरा। ल ल 0.5 लाउनु
हल्लिहाल्छ।
होइन, 0.5 यो बेबी यो। ल है त, अब हामी 3D आर्टमा छौँ। बिहे छोरी छोरी यहाँ भित्र जाऊ ल, यहाँ खिच्ने यसरी ल। हौ उहाँ बस कुर्सीमा जाऊ त।
भान्जा बस्छु, भान्जाको।
यस्तो छ 3D art. ल आऊ, यस्तो छ 3D art. अब हामी यहाँ 3D आर्टमा छौँ। यहाँनिर चाहिँ बहिनी यहाँ कफी खाँदैछ एकजना। अब यहाँ पुरै 3D आर्टमा बसेर हामी यस्तो दामी रहेछ होइन। हामी चाहिँ एकदम 3D आर्टमा अहिले मस्त गरिरहेको छौँ है त, घुमिरहेको छौँ, एकदम रमाइलो भइरहेको छ है त। ल ओके।
कुराको फिलहाल चाहिँ यत्रै पकाएर यार। ल एउटा यहाँनिर चाहिँ भन्दा यसरी चट्टै यो समाएर यहाँनिर गिलास समाएर वाइन खाने हो। अब हामी यस्तो टक्कै यहाँ वाइन खाने, तिमी खाने हो? यस्तो बवाल छ यहाँनिर। ल यो चाहिँ ऊ त्यसमा बसेर फोटो खिच्ने हो। यो चाहिँ सबले उभिएर खिच्छन्, मैले चाहिँ बसेर खिचेको छु त्यहाँनिर फोटो होइन। त्यसमा चाहिँ बसेर यसमा चाहिँ फोटो खिच्ने हो। यो चाहिँ 3D art. Baby ओहो बेबी वाइन खाएर बसेकी छिन् यहाँनिर। ल यस्तो गर्नु गरिसक्यो। अब चाहिँ हामी यहाँ माटोको भाँडा बनाउँदैछौँ। यो चाहिँ माटोको भाँडा बनाउनु लगाएको। अब यहाँ काकाबाट बनाउँदै हुन्छ यो काकाले। हामी पनि बनाउँछौँ। यस्तो छ ल। यो चाहिँ 3D art भक्तपुरमा भएको 3D art हो। यहाँनिर चाहिँ अब 200 रुपियाँ टिकट छ, तर भित्र छिर्दाखेरि चाहिँ केही न केही है भान्जा केही छैन होइन। हावा रहेछ, हावा हावा पुरै हावा रहेछ। पैसा कमाउने मेला मात्रै जस्तो लाग्यो मलाई यो, अरू केही होइन। अब कतिले हेरिरहनु भएको छ 3D आर्टमा के छ भन्ने लाग्छ होला तपाईँहरूलाई। केही छैन, यसो आर्ट मात्रै गरेको हो, अरू केही छैन भन्ने चाहिँ मलाई लागेको छ। अब बनाउनु त चित्रहरू राम्रो राम्रो बनाएको छ, तर यहाँभित्र चाहिँ केही छैन है त, त्यस्तो छ। 3D आर्टमा चाहिँ अब के के छ भन्ने कुरो तपाईँहरूले देख्न सक्नुहुन्छ। म तपाईँलाई सुरुदेखि अन्तिमसँग सर देखाइदिन्छु एकचोटि है त। यहाँबाट चाहिँ इन्ट्री हुन्छ, ट्याक्क इन्ट्री भएर यहाँ छ एउटा। त्यसपछि यतातिर तपाईँले बुद्धको एउटा मूर्ति देख्न सक्नुहुन्छ यहाँनिर बनाएको, त्यहाँ बसेर फोटो खिच्ने ठाउँ हो यो। अनि त्यसपछि यहाँनिर यस्तो छ, सबै यस्तो छ यहाँभित्र चाहिँ। यो यहाँ बसेर चाहिँ यो फोटो खिच्ने ठाउँ हो यहाँ बसेर। त्यसपछि आयो यहाँबाट अब हामी यता जान्छौँ, सर यतातिर जाने। यहाँनिर चाहिँ जनावरहरू छ, सबै जङ्गली जनावरहरूको फोटो छ। त्यसपछि हामी यहाँबाट यो हेर्दै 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 यहाँ फोटो खिच्दै, त्यसपछि हामी यता वाइन खाँदै अनि यता जान्छौँ हामी। यसरी चाहिँ यहाँ घुम्छौँ अनि त्यसपछि यहाँ फोटो खिचेर अनि हामी यतातिर जान्छौँ यसरी चाहिँ। अनि फेरि यता आएर निस्किने ठाउँ आइपुग्छौँ हामी। यहाँबाट यता बाहिर निस्किन्छौँ फेरि। यहाँनिर चाहिँ एउटा यस्तो फोटो खिच्ने ठाउँ, म्याडमहरू फोटो खिच्दै हुन्छ।
उता हेर उमालाई।
यो चाहिँ समुद्रभित्र छिरे जस्तो रहेछ।
ल अलिक परबाट खिच्छु ल, अलिक परबाट। उमालाई हेर, उमालाई। उता।
फेरि म खिचिदिन्छु। ऊ त ब्याग हटाइदिनु त।
पापालाई हेर।
यहाँ आएर बेबी, यहाँ आएर,
बस्नु
यहाँ आएर,
हेर, उता हेर न पापालाई एकछिन।
यहाँ हो, यहाँ आएर है बेबी, यहाँ आएर, यहाँ आएर।
ल उता पापालाई हेर यसो।
अब जति खिच्यो नि यहाँ, जति खिच्यो नि त्यही हो, त्योभन्दा बढी केही पनि पाइँदैन होइन। जति खिच्यो नि त्यही हो, यहाँ त जति खिच्यो नि त्यही हो, त्योभन्दा बढी केही पाइँदैन। 200 रुपियाँ हामीले तिरेका छौँ एकजनाको। अब त 200 रुपियाँ चाहिँ यसो यहाँ फोटो खिच्नको लागि मात्र रहेछ, अरू केही होइन है त। त्यही भन्नु भयो है। कुनाभित्र नि हामी छिर्दैछौँ। के रहेछ कुनामा हेर्नलाई? यो कुनामा के छ, के रहेछ? ए यस्तो रहेछ ल। कुनामा माछाको टाउको आ गरेको देखिँदो रहेछ। आ माछा आ गरेको देखिँदो रहेछ त्यो माछा यसरी। ए यहाँ फोटो खिच्नु न उतापट्टि, उताबाट यसले खिच्छ नि त, यसले खिच्छ नि उताबाट।
खिच्नुहुन्छ? ल ल, तपाईँ।
भयो। 3D art तपाईँहरूले देखिहाल्नुभयो होला कस्तो रहेछ भन्ने कुरोभित्र होइन।
हजुर, ल ल, जानुहुन्छ।
अब यो 3D आर्टबाट चाहिँ हामी बिदा लिँदैछौँ। आजलाई चाहिँ भिडियो यति नै। कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, कस्तो लाग्यो 3D art कस्तो लाग्यो तपाईँहरूलाई कमेन्टलाई गरिदिनु होला, अनि च्यानल सब्सक्राइब पनि गरिदिनु होला भन्दै आज हामी बाई बाई गर्दैछौँ। Bye bye.